युवा पङ्क्तिसँग बोर्ड चाहिँ कतिको आबद्ध छ कि मैले अनेस्टली सोध्न खोजेँ, होइन?
हामीले सोसियल मिडियाको एडभर्टिजमेन्टको विषयमा नीति बनाउनुभन्दा अगाडि कति तिनवटा चारवटा इन्टरेक्सन गरेर एउटा नीतिको ड्राफ्ट गरेका छौँ।
एजेन्सीको साथीहरूसँग चाहिँ कस्तो कन्भर्सेसन भइरहेछ हातेमालो गरेर अगाडि बढ्ने कुरामा?
हामीले एडभर्टाइजरको हक हितलाई प्रोटेक्सन गरेनौँ भने एडभर्टिजमेन्ट मार्केट ग्रो गर्दैन sir.
True Skin glows so bright, morning to the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Social media इन्फ्लुएन्सर्सको हिसाबले होइन, आजको दिनमा अब केही कुरा बेच्नु पऱ्यो, केही कुरा गर्नु पऱ्यो भने आजको दिनमा जसरी इन्फ्लुएन्सर्सहरूलाई युज गरिन्छ होइन, त्यसको त एकदम एकदमै ठुलो मार्केट छ होइन। त्यो बोर्डले हेरेछ त्यतातिर कतै न कतैबाट?
हेर्नुहोस्, इन्फ्लुएन्सरहरू चाहिँ एडभर्टिजमेन्ट मार्केटको पार्ट अफ हो।
युवा पङ्क्तिसँग बोर्ड चाहिँ कतिको आबद्ध छ कि मैले अनेस्टली सोध्न खोजेँ होइन, थाहा छ भनेर मात्र पनि होइन कि थाहा छ, बसेर कुराकानी भएको छ, मन छ कि छैन, कि आइडियै छैन?
करेक्ट। होइन, कहाँ होइन, हामीले सोसियल मिडियाको एडभर्टिजमेन्टको विषयमा नीति बनाउनुभन्दा अगाडि कति तिनवटा चारवटा इन्टरेक्सन गरेर एउटा नीतिको ड्राफ्ट गरेका छौँ र त्यो नीति हामीले मन्त्रालयमा फरवर्ड पनि गरिसकेका छौँ।
होइन, मैले होइन अनेस्ट सोधेँ मैले।
तर म तपाईँलाई एउटा कुरा भन्छु, जति मात्रामा हाम्रो पुग्नुपर्ने हो त्यो पुगेन पनि होला, तर म एउटा कुरामा के कन्भिन्स छु भने सोसियल मिडिया अबको इमर्जिङ मिडिया सेक्टर हो र लेगासी मिडियाहरू, अब अहिले म ट्रेडिसनल भन्दिनँ, लेगासी मिडियाहरू को पनि कन्भर्जन चाहिँ सोसियल मिडियामै हुने हो। तपाईँलाई एउटा कुरा भनौँ, अब तपाईँले कुनै न्युज चाहिँ लेट्स चाहिँ गोर्खापत्र अनलाइनमा लेख्नुभयो, अब म गोर्खापत्रमै गइदिएँ, गोर्खापत्र अनलाइनमा लेख्नु भने सेयर केबाट गर्नुहुन्छ? सोसियल मिडियाबाट गर्नुहुन्छ नि। भिजिटर कहाँबाट आउँछ तपाईँको? सोसियल मिडियाबाट आउँछ। त्यसैले सोसियल मिडियाले चाहिँ हाम्रो लेगासी मिडियालाई पेमेन्ट गर्नु पर्दैन। अघि तपाईँले मलाई त्यो क्वेसन पटक पटक कोट्याउनु भएको थियो। जस्तो कान्तिपुरले, कान्तिपुर अनलाइनको म्याक्सिमम् भिजिटर त फेरि फेसबुक अथवा ट्विटरबाट आउने हो नि त। भनेपछि फेसबुक अथवा ट्विटर पपुलर भइरहेछ भने कसको कारणले भइरहेछ? मिडियाकै कारणले भइरहेछ, उसको कन्टेन्ट सेयर गरेर नै भइरहेछ। हो, त्यो कन्टेन्ट सेयर गरे बापत पाउने राइट चाहिँ हामीले इस्टाब्लिस गर्न सकेका छैनौँ कि त्यो पनि त एउटा इन्कमको सोर्स हुनसक्छ नि। त्यसैले हामी त्योतिर काम गरिरहेछौँ अहिले।
सो मैले गरिरहेको यो मेहनत यसको पनि त केही न केही छ नि।
खेर जानु भएन नि। तपाईँले हेर्नुहोस्, तपाईँ कतिवटा प्लेटफर्ममा चाहिँ सेयर गर्नुहुन्छ?
आजको दिनमा सबै
सबै प्लेटफर्ममा सेयर गर्नुहुन्छ। तपाईँलाई पैसा कहाँबाट आउँछ? एक ठाउँबाट मात्रै आउँछ, होइन? हो, तपाईँको कन्टेन्ट सेयर गरेर ऊ पपुलर भइरहेछ, उसको इङ्गेजमेन्ट बढाएको छ, उसको इन्कम बढाएको छ, अनि तपाईँले चाहिँ किन नपाउने?
प्लस त्यो माथि साथसाथै मैले एडभर्टिजमेन्ट गर्ने त मैले त बाटो बनाइदिएको छु नि त।
राइट।
Yes or no?
त्यही भएर मैले के भनेको भने तपाईँलाई त्यसले पे गर्नुपर्छ क्या।
साथसाथै नेपालमा पनि कुनै न कुनै हिसाबले एडभर्टिजमेन्टको हिसाबले पनि त सस्टेन त हुनु पऱ्यो नि त नि।
पऱ्यो।
ओके, अब क्रक्स, अब क्रक्स होइन, एजेन्सीको हिसाबले बोर्डको चाहना, बोर्डको इच्छा आफ्नो ठाउँमा छँदैछ, त्यो छ होइन, बोर्डको एउटा लाइन छ, छँदैछ।
त्यो कुरामा हामी अवेर छौँ।
एजेन्सीको साथीहरूसँग चाहिँ कस्तो कन्भर्सेसन भइरहेछ हातेमालो गरेर अगाडि बढ्ने कुरामा?
हाम्रो पाँचवटा स्टेक होल्डर म तपाईँलाई क्लियर गरौँ है। हाम्रो एडभर्टिजमेन्टको साइकल भनेको हामीले चारवटा मेजर स्टेक होल्डर र हामी आफै स्वयं एउटा स्टेक होल्डर हौँ। भनेको मतलब एडभर्टाइजर, एडभर्टाइजर बिना एडभर्टिजमेन्ट बजार चल्दैन। अब त्यो एडभर्टाइजरलाई एडभर्टाइजमेन्ट मार्केटमा ल्याउने एडभर्टाइजिङ एजेन्सिज, अब एडभर्टाइजिङ एजेन्सी र एडभर्टाइजर भएर मात्र चलेन, मिडिया चाहियो, भेहिकल। म क्लियर गर्दैछु है, भेहिकल चाहियो, मिडिया। अब यो तिनवटा मिलेर पनि पुगेन, कन्ज्युमरले त्यसलाई ट्रस्ट गरेन भने त तपाईँ त जाने त अल्टिमेट डेस्टिनेसन त कन्ज्युमर हो होइन, भने कन्ज्युमर चौथो र पाँचौँमा गभर्मेन्ट जो रेगुलेटर हो हामी अहिलेलाई सरकार।
भनेपछि एडभर्टिजमेन्ट मार्केटमा पाँचवटा पक्षको इन्भल्भमेन्ट हुन्छ। यो पाँचै पक्ष विज्ञापन बोर्डका लागि इक्वल्ली इम्पोर्टेन्ट छ, not only advertising agency. अब तपाईँको एन्सरमा म आएँ। त्यसैले हाम्रो लागि त प्राइम भनेको फेरि पनि मैले दोहोऱ्याएँ, त्यो एडभर्टाइजरै हो, जसले स्पेन्ड गर्छ उसको हक प्रोटेक्ट गर्नुपर्छ हामीले। तर फेरि मिसलिड गर्यो भने त्यसलाई एक्सनै गर्नुपर्छ। फेरि हामीले मिसलिड गर्छ नि त उसले त, किन ऊ त मनी मेकर हो नि। त्यसैले त्यो मिसलिड गर्दा चाहिँ एजेन्सीको पनि इन्भल्भमेन्ट हुनसक्छ, हामी हेर्छौँ। त्यहाँ मिडिया दोषी हुँदैन,
उसले ब्रडकास्ट मात्र गरिरहेछ।
उसले ब्रडकास्ट मात्र गर्ने हो। त्यसैले मैले यहाँ तपाईँलाई के सम्झाउनु खोजेको भने मिडिया भेहिकल मात्रै हो, तर मिडियाले नै म एडभर्टाइजर हुँ, मेरो राइट हो भन्न भन्छ हामी कहाँ, त्यो पनि रङ हो। एडभर्टाइजिङ एजेन्सी म हो नि त, यो बजार त मेरो हातमा छ, नो, उसको हातमा होइन, ऊ त सर्भिस प्रोभाइडर मात्रै हो र एडभर्टाइजर is prime. हामीले एडभर्टाइजरको हक हितलाई प्रोटेक्सन गरेनौँ भने एडभर्टिजमेन्ट मार्केट ग्रो गर्दैन सर। त्यसैले एडभर्टाइजरहरूलाई रेस्पोन्सिबल बनाउने, एडभर्टाइजिङ गर्नको लागि अभिमुखीकरण गर्ने, त्यतिले मात्र पुग्दैन, त्यतिले मात्र पनि पुग्दैन। एडभर्टाइजरहरूले एडभर्टिजमेन्ट गर्न चाहेको मिडियामा मात्रै गर्न पाउने हकको संरक्षण गर्ने अहिले सबभन्दा गाह्रो त्यो छ। तपाईँ एउटा मिडियामा एडभर्टिजमेन्ट छोडिदिनुहोस्, भोलिपल्ट अफिसमा 200वटा मिडियाको लाइन लाग्छ र ऊ प्रेसरमा पर्छ र विज्ञापनै दिन चाहँदैन। त्यो अवस्था त हामीले सिर्जना गरेका छौँ नि। त्यसैले यो इन्भाइरोमेन्ट बनाउनु नै अहिले बोर्डको लागि सबभन्दा ठुलो चुनौती हो। यो अब सोसियल मिडिया क्याम्पेनमा अहिलेदेखि स्ट्राटेजी बनाइरहेछन् पोलिटिकल पार्टीहरू, म पनि त्यसको कहीँ न कहीँ स्टेक हुँ। त्यसैले म भन्छु पोलिटिकल पार्टी मात्र होइन सञ्जयजी, व्यक्ति व्यक्तिले अहिले काम गरिरहेछन्। जसले म चुनाव लड्छु भनेर बसेका छन् नि, ती सबैले अहिलेदेखि एक्टिभ भइसकेका छन्। चुनाव त लागिसकेको छ मुलुकमा।
हजुरलाई लाग्दैन कि यो 84को चुनाव डिजिटलमा डिसाइड हुन्छ भनेर?
त्यो त अमेरिकाकै चुनाव हेरे पुग्यो नि, टाढा जानै पर्दैन। अमेरिकाको अहिलेकै प्रेसिडेन्सियल इलेक्सन तपाईँले हेर्नुभयो भने यो अवस्थामा आउला भन्ने थियो। मैले हेरिरहेको बाराक ओबामाको चुनावदेखि यता 2008देखि यता 2008मा
2008देखि उदय भयो,
उदय भयो, इन्ट्री मात्रै गर्यो। त्यसपछि यता त्यस यताका हरेक चुनावहरू सोसियल मिडियाले डिसिसन गरेका छन् र नेपालमा पनि अब त्यो सुरुवात भयो। त्यो अघिल्लै चुनावबाट भएको थियो।
एडभर्टिजमेन्टको हिसाबले के हुन्छ होला त हजुरलाई के लाग्छ? कतै न कतैबाट सोसियल मिडियामा स्पोन्सर्ड एड होइन आउन, यसमै चुनावबाट आउँछु अनि अरूमा आउला होइन, रक्सीतिर अरू सबैतिर होइन, चिनी पानीतिर पहिले पछि आउला होइन, होइन चुनावमा के हुन्छ होला 84मा?
म्याक्सिमम आउँछ। तपाईँलाई एउटा 5 नम्बर क्षेत्रको एउटा उम्मेदवारले गरेको खर्चको मात्रै कुरा गरौँ न म।
स्योर, हजुरलाई थाहा छ
होइन? अब त्यो अमाउन्ट मैले अहिले अफिसियल्ली भन्न नमिल्ने भयो, किन भन्दा उहाँलाई आचार संहिता लाग्थ्यो तर उहाँले जित्नु भएन होइन, तर त्यत्रो खर्च गर्नुभयो।
हो,
उहाँले अरू मिडियामा जाँदै जानु भएन र उहाँको ग्राउन्डमा प्रचार प्रसार भन्दा सोसियल मिडियामा प्रचार प्रसार बढी भयो। र अहिले पनि तपाईँले हेर्नुभयो भने एकजना लिडर त सोसियल मिडियाकै कारणले गर्दा चाहिँ स्थापित हुनुभएको छ, मुलुकमा जित्नु भएको छ। त्यसैले सोसियल मिडियामा एडभर्टिजमेन्टको फ्लो बढ्नेवाला छ, बढ्छ, त्यसमा त शङ्का गर्ने ठाउँै छैन।
सो यो एडभर्टिजमेन्ट देशमा कसरी कन्ट्रोल गरेर चाहिँ ट्याक्सेसन गर्न सकिन्छ होला त?
ओके, हामीले त्यसमा चाहिँ एउटा प्लान बनाइरहेको छौँ। म तपाईँलाई क्लियरली भनौँ, सोसियल मिडिया भन्दा साथै सम्पूर्ण पैसा विदेश जाने भन्ने एउटा सम्भावना रहन्छ, त्यो सम्भावनालाई नकार्न मिल्दैन। हामी सबै पैसा, विज्ञापनको पैसा चाहिँ विदेश पठाउन थाल्यौँ भने त मुलुक त खत्तम हुनेवाला छ, त्यो अरबौँ जान सक्छ। त्यसैले हामीले केही पोजिटिभ ब्यारियरहरू लगाउँछौँ। आज मैले तपाईँलाई यति मात्र भने, सबै कुरा त मैले भन्नु मिल्दैन, किन भन्दा कतिपय कुरा चाहिँ अन्डर करेन्ट हामीले काम गर्नुपर्छ। म नीति निर्माण गर्ने ठाउँमा पनि भएको हुनाले, तर म तपाईँलाई एउटा कुरा एस्योर गरौँ, सोसियल मिडियामा विज्ञापन जानलाई रोक्ने होइन, तर पोजिटिभ ब्यारियर त लाउनै पर्छ, नत्र भने हाम्रो विज्ञापन बजार हामीले अर्काको देशमा सुम्पिने स्थिति हुनसक्छ। त्यसप्रति हामी सचेत छौँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.